स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध जानकारीहरू उपलब्ध गराउँदै आइरहेका छौँ। वास्तुको वैदिक पक्ष के कस्तो रहेको छ, कहिलेबाट वास्तुको सुरुवात भयो, यो विषयमा हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। त्यस्तै वास्तुमा दिशा विदिशाको प्रभाव महत्त्वपूर्ण रहन्छ। धेरै मानिसलाई दिशा विदिशा नै ज्ञान हुँदैन र सबै कुरा वास्तु एक्सपर्टबाटै पाउनुपर्छ आवश्यकता होइन। केही कुरा यहाँ आफूले पनि बुझ्नुपर्ने हुन्छ। बेसिक कुरा तपाईँहरूले बुझ्नुभयो भने एक्सपर्टलाई काम गर्नको लागि सजिलो हुन्छ र तपाईँले आफ्नो दैनिक जीवनमा यसका बेसिक कुरालाई मात्रै अवलम्बन गर्न सक्नुभयो भने पनि यहाँको जीवन केही सहज रहन्छ। आज हामी जिज्ञासाको क्रमलाई नै अगाडि बढाउनेछौँ। धेरै चाहिँ जिज्ञासाहरू आएको छ र यसमध्येमा हामीले पहिलो जिज्ञासा लिँदैछौँ। पहिलो जिज्ञासा रहेको छ राजेश बानिया मकवानपुरबाट जिज्ञासा रहेको छ र उहाँको जिज्ञासा रहेको छ, मेरो घरको टोयलेट वास्तु अनुसार ठिक छैन भन्छन्। घरमा टोयलेट बनाउने ठाउँ कुन कुन हो अनि कमोडमा बस्दा कता फर्केर बस्ने यहाँले सोध्नु भएको छ। सबै नियम बताइदिनु भए आभारी हुने थिए। धन्यवाद राजेशजी तपाईँको जिज्ञासाको लागि। यहाँले विशेष गरेर टोयलेटको विषयमा सोध्नु भएको छ र हामीलाई जति पनि जिज्ञासाहरू आउँछ कस्तो खालको आइरहेको छ भने वास्तु मिलेको छैन भन्छन्, के कस्तो छ, यो प्रकारको जिज्ञासा चाहिँ बढी आइराखेको छ। मैले यहाँलाई बारम्बार भन्दै आइरहेको छु, बेसिक कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। किन बेसिक कुरा तपाईँहरूले थाहा पाउनु भयो भने तपाईँ आफैले राम्रो हुन्छ। अर्काले जानेको विद्या धेरै चलाउन सकिँदैन। हेर्नुहोस्, सम्बन्धित व्यक्ति छेउमा भएको अवस्थामा चलाउन सकिन्छ, अन्यथा हामीले सामान्य कुरा पनि प्रयोग गर्न सक्दैनौँ। र यहाँको टोयलेटको विषयमा यहाँले सोध्नु भएको छ। टोयलेट अति नै महत्त्वपूर्ण स्थान हो। टोयलेट नकारात्मक ऊर्जाको प्रभाव क्षेत्र पनि हो। नकारात्मक ऊर्जाको प्रभाव बढिरहन्छ यो ठाउँमा। टोयलेट जतिसुकै शुद्ध राखे पनि त्यसमा नकारात्मक ऊर्जाको प्रभाव चाहिँ बढी नै राखेको हुन्छ। टोयलेट राख्ने केही स्थानहरू छन्, विशेष गरेर तीन स्थान महत्त्वपूर्ण मानिन्छ। तीन स्थानमा एउटा पश्चिमको भाग टोयलेटको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यस्तै दक्षिणको भाग, यो स्थान पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र अर्को वायव्य नर्थ वेस्टको भाग, यो तिनवटा भाग महत्त्वपूर्ण मानिन्छ। अर्को एउटा भाग पनि रहेको छ, नैऋत्य भाग। तर यो ठाउँ चाहिँ प्राचीन वास्तुशास्त्रमा यो ठाउँलाई चाहिँ टोयलेटको स्थानमा लिन्छ, यो राहुको स्थान पनि पर्छ। तर आधुनिक वास्तुमा नैऋत्य कोणलाई टोयलेटको अवस्थामा स्वीकार चाहिँ गर्दैन। त्यसको कारण के रहेछ भने पूर्वबाट लाइफ फोर्स एनर्जी आइराखेको हुन्छ, उत्तरबाट जियोम्याग्नेटिक ऊर्जाको प्रभाव भइराखेको हुन्छ। पूर्व र उत्तरको भाग, जब पूर्व र उत्तरबाट आएको ऊर्जा एकै ठाउँमा मिल्छ, त्यो भनेको नर्थ इस्टको भाग पर्छ। त्यो नर्थ इस्टको भाग ईशान कोणबाट नैऋत्य कोणमा पुगेको हुन्छ। जब हामी दुई तर्फबाट, पूर्वतर्फबाट र उत्तरतर्फबाट एकैपटक पानी बगाउँछौँ, त्यो दुईटा पानीको प्रवाह एक ठाउँमा मिल्छ र त्यसले नयाँ फोर्स सृजना गरेर क्रमिक रूपमा अगाडि बढ्छ। त्यसको चाहिँ डबल फोर्स हुन्छ, डबल पावर हुन्छ। जब उत्तरबाट आउने ऊर्जा र पूर्वबाट आउने ऊर्जा एकै ठाउँमा मिल्छ, त्यसले एउटा नयाँ फोर्स सृजना गर्छ र त्यो चाहिँ नैऋत्यतर्फ जान्छ। नैऋत्य कोणमा यदि टोयलेट भयो भने त्यो ठाउँमा एनर्जी हिट गर्छ र त्यो ठाउँबाट क्रमिक रूपमा फेरि त्यो घरतर्फ फैलिन सुरु गर्छ। यसकारण आधुनिक वास्तुशास्त्रले नैऋत्य कोणमा टोयलेट शुभ मान्दैन र प्राचीन वास्तुशास्त्रमा नैऋत्य कोण भनेको राहुको स्थान भएको हुनाले टोयलेट राख्न हुन्छ भनिएको छ। र यसमा यसको प्रभावहरूलाई हेर्दाखेरि समग्रमा नैऋत्य कोणमा टोयलेट नराखेको राम्रो। राख्नुपर्ने अवस्थामा कि त हामी दक्षिणतर्फ जानु पर्यो कि त हामी पश्चिमतर्फ जानु पर्यो। र वायव्य कोणमा टोयलेट राख्नको लागि चाहिँ यसको प्रभाव कस्तो हुँदो रहेछ भने ग्राउन्ड फ्लोर छ भने वायव्य कोणको टोयलेट त्यति राम्रो मानिँदैन। जब बिल्डिङ हाइट हुँदै जान्छ त्यस पछाडि पहिलो फ्लोर, फर्स्ट फ्लोर भयो, सेकेन्ड फ्लोर भयो, थर्ड फ्लोरमा चाहिँ हामीले वायव्य कोणमा टोयलेट राख्न सक्छौँ। यो तिनवटा क्षेत्र टोयलेटको लागि विशेष प्रभावशाली मानिन्छ। यसका विशेष स्थान हुन्छन्, त्यो जग्गा अनुसार सबै क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन्छ ठाउँहरू चाहिँ। तर समग्रमा यो दुईवटा ठाउँ राम्रो। कर्नरमा राख्नु हुँदैन, आग्नेय कोणमा राख्नु हुँदैन, त्यस्तै नैऋत्य कोणमा राख्नु हुँदैन, त्यस्तै ईशानमा त हुँदै हुँदैन, त्यसले बढी असर गर्छ मानव जीवनलाई।
र कम्बोर्ड कता फर्केर राख्ने भनेर भन्नुभएको छ। कम्बोर्डमा बस्दाखेरि मानिस चाहिँ उत्तर फर्किनु पर्यो। यो अवस्था सबैभन्दा राम्रो मानिन्छ उत्तरको भागमा। त्यस्तै टोयलेटको अन्य अवस्थामा नुहाउने जुन सावरहरू, पानीको जुन चाहिँ धाराहरू हुन्छ त्यो चाहिँ उत्तरतर्फ राखिदिने, हामी उत्तर फर्केर नुहाउँछौँ। त्यस्तै यदि उत्तर मिलेन भने हामी पूर्वतर्फको क्षेत्रमा जान सक्छौँ। बेसिन हामी ईशान कोणमा राख्न सक्छौँ। यदि ऐना राख्नुपर्ने छ भने टोयलेटमा ऐनाको विशेष प्रयोग भएको हुन्छ। ऐना राख्नुपर्ने अवस्था छ भने कि त उत्तरको वालमा राख्छौँ हामी, उत्तरको गाह्रोमा, कि त पूर्वको गाह्रोमा राख्छौँ। पूर्वबाट गर्दाखेरि पूर्वको वालमा ऐना राख्दाखेरि पश्चिम रिफ्लेक्ट गर्छ र उत्तरतर्फ राख्दाखेरि दक्षिण रिफ्लेक्ट गर्छ। यो राम्रो अवस्था हो। यो प्रकारले यहाँले टोयलेटको व्यवस्थापन चाहिँ गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हामीले राजेश बानियाजीको जिज्ञासाको समाधान गर्यौँ र अर्को जिज्ञासातर्फ प्रवेश गर्नुभन्दा अगाडि छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले यहाँलाई यहाँहरूकै जिज्ञासाहरू लिने क्रमलाई अगाडि बढाइरहेका छौँ। यसै क्रममा अर्को जिज्ञासा लिँदैछौँ। सविता थापा, न्यु रोड पोखरा, उहाँको जिज्ञासा रहेको छ। गुरु नमस्कार, म वास्तुमन्थन कार्यक्रम नियमित रूपमा हेर्ने गर्छु। मलाई यो कार्यक्रम साह्रै मनपर्छ। गुरु, मेरो जिज्ञासा यस प्रकार रहेको छ। मेरो आफ्नै बिजनेस कम्पनी छ। कम्पनीमा आर्थिक सह नभएको जस्तो अनुभव गरेको छु। वास्तुको कुन कुरामा ध्यान दिँदा आर्थिक सह गराउँछ भनेर सोध्नु भएको छ। धन्यवाद सविताजी जिज्ञासाको लागि। आर्थिक पक्ष मानव जीवनको लागि एउटा महत्त्वपूर्ण पक्ष हो। आर्थिक सबलता भयो भने पारिवारिक सुख शान्ति समृद्धि, सामाजिक प्रतिष्ठा, मानसिक अवस्था यावत कुरामा सहजता सृजना गरिराखेको हुन्छ, सरल गराउँछ मानव जीवनलाई। जब आर्थिक अभाव हुँदै जान्छ, समस्याले जेल्दै लान्छ, समस्याहरू अझै बढ्दै जान्छन्। त्यसकारण आर्थिक प्रभावकारिता चाहिँ हुनुपर्छ। आर्थिक समृद्धि कुनै पनि ठाउँमा, चाहे घरमा होस् चाहे व्यापार व्यवसायमा होस्, हुनुपर्छ। र आर्थिक समृद्धिका लागि हामीले अनेक उपायहरू गरेका हुन्छौँ, अनेक उपाय गर्छौँ, बिहानदेखि बेलुकासम्म खट्छौँ। तर वास्तुका केही सिद्धान्तहरू हामीले प्रयोग गरेका छैनौँ भने त्यसले आर्थिक सह चाहिँ गराउँदैन। र अन्य धेरै कारणहरू रहन सक्छन्। एउटा महत्त्वपूर्ण कारण चाहिँ यहाँले विशेष गरेर जुन ठाउँमा आर्थिक कलेक्सन हुन्छ त्यो ठाउँलाई विशेष ध्यान दिनुहोला एउटा। अर्को त्यो ठाउँको उत्तर पूर्वको भागलाई ध्यान दिनुपर्ने हुन्छ। उत्तर कुबेरको स्थान मानिन्छ हाम्रो प्राचीन धर्मग्रन्थ अनुसार, प्राचीन शास्त्र अनुसार, पूर्वीय दर्शन अनुसार। त्यसकारण उत्तरको भाग कुबेरको स्थान हो, धनको स्थान हो, सकारात्मक ऊर्जाको प्रभाव क्षेत्र पनि हो। ईशान कोण पनि एकदमै प्रभावशाली क्षेत्र हो। यो ठाउँमा नकारात्मक ऊर्जाको प्रभाव हुन हुँदैन। यदि यो ठाउँमा टोयलेटहरूको निर्माण भएको छ, त्यो ठाउँ काटिएको छ अथवा त्यो ठाउँमा अन्य कुनै वास्तु डिफेक्टहरू छन् भने त्यसले आर्थिक सह गराउँदैन। त्यस्तै काउन्टरको अवस्था, काउन्टर सही भइदिएन भने पनि यसले नकारात्मक असर गरिराखेको हुन्छ। हामीले घर्रा खोल्दाखेरि अथवा काउन्टर खोल्दाखेरि दक्षिणतर्फ खुल्छ भने त्यसले आर्थिक सह गराउँदैन। यो दुईटा पक्षलाई यहाँले विशेष ध्यान दिनुहोला। अन्य धेरै कारणहरू पनि रहन सक्छन्। सम्बन्धित स्थानको राम्रोसँग विश्लेषण नगरिकन अन्य अवस्थामा जान सकिँदैन। यो दुईटा कुरालाई यहाँले ध्यान दिनुहोला, पक्कै पनि सकारात्मक प्रभाव पाउनुहुन्छ। पहिलो उपाय, यहाँले क्यास काउन्टरलाई दक्षिणतर्फ राखेर उत्तरतर्फ खोल्ने, यो नियमलाई ध्यान दिनु पर्यो। अर्को, उत्तरतर्फको ऊर्जालाई सकारात्मक बनाउनु पर्यो। यसको मतलब त्यो ठाउँमा यदि टोयलेटहरू छ भने सम्भव हुन्छ चेन्ज गरिदिने, सम्भव हुँदैन जति सक्दो धेरै सफा गर्ने, कुनै पनि हिसाबले दुर्गन्धित हुन नदिने। त्यो ठाउँमा यदि किचनको, ईशान कोणमा यदि किचनका अवस्थाहरू छन् भने यसले पनि आर्थिक सङ्कट गराउँछ मानिसलाई, सम्बन्धहरूमा चाहिँ दरार सृजना गराउँछ। यदि किचन छ भने तुरुन्तै नै चेन्ज गरिदिने।
यदि ईशान कोणमा ठुला ठुला रुखहरू छन् भने यसले पनि असर गरिराखेको हुन्छ र त्यो रुखको छाया यहाँको घरमा परेको छ भने यसको असर बढिरहन्छ। यो कुरालाई पनि ध्यान दिनुहोला। यो तिनवटा कुरालाई अवलम्बन गर्नुभयो भने पक्कै पनि आर्थिक रूपमा यहाँलाई चाहिँ समृद्धि गराउँछ। एउटा राम्रो उपाय यहाँलाई म दिइदिन्छु, यहाँले प्रयोग गर्नुहोला। यहाँको बिजनेस कम्पनीमा, बिजनेस कम्पनीको सेन्टर भागमा घिउमा नियमित रूपमा बत्ती बालिदिनु होला र नर्थ इस्टमा पहेँलो रङको प्रयोग गरिदिनु होला। यति उपाय यहाँले अवलम्बन गर्नुहोला, पक्कै पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, वास्तुको सम्बन्धमा हामीले विविध जानकारीहरू यहाँलाई उपलब्ध गराउँदै आइरहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हामीलाई पठाउन सक्नुहुन्छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।